म 2000मा गएको थिएँ।
2000मा साउदी।
2000मा 4 वर्ष 15 दिन बुस कुटेको बाबु, बुस चामल भएन।
बुझ बुझ इन्डियन आर्मीमा हुनुहुन्छ छोरा चाहिँ।
आर्मी छ, इन्डियन आर्मी छ।
आहा, धेरै राम्रो नि, इन्डियन आर्मीको बुवा।
खै छोरा हङकङका पुलिसहरू त मभन्दा एक हात अल्गो थियो कि बाबु। पुलिसहरू अर्को I am going to Hong Kong half मान्छे सर्कल राउन्ड
अह
1.5 किलो पऱ्यो हजुर। म काठे पाखे यसो गरेर मुनि so many years वानले $400 US, no problem, my brother is Hong Kong British Army.
अह अह अह
मैले 400 अमेरिकन डलर देखाइदियो त एक महिना भिसा ढ्याप्प खाने हल्दारमा के दिएछ रे तँलाई? अस्ति म गएको थिएँ काठमाडौँ, के दिएछन् सिपाही नै छ।
हजुर। अहिले म यहाँको एकजना पुरानो व्यक्तिको घरमा आइसकेको छु यति बेला। Hello hello, I am coming, I am coming. ल है, I am coming your home. You live alone? के छ हजुर, आरामै हुनुहुन्छ? हजुर, अहिले हामी यहाँ यो महतको एकजना पृथक व्यक्तिको घरमा आइपुगेका छौँ यति बेला। उहाँ चाहिँ इङ्ग्लिसमा बोल्नुहुन्छ। यतापट्टि हेर्नुहोस् त कति सुन्दर वातावरण भएको यो घरमा ट्याक्क बस्नुहुन्छ उहाँ चाहिँ। यो रुकुम पूर्वको यो महत गाउँ स्थित यति सुन्दर ठाउँ छ यो। यतापट्टि स्वच्छ वातावरण, डाँडा काँडा यतापट्टि रहेका छन्।
हजुर, ले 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 जागे त
यसरी आइपुगेका छौँ। अहिले हामी उहाँसँग केही विषयवस्तुसँग कुराकानी गर्नेछौँ। दर्शकबिन कुरा गर्छ है। हेलो दर्शकबिन, नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै।
हजुर बुवा, कति वर्षको उमेर हुनुभयो?
म 66, 66 वर्ष, नेपालीमा 66 वर्ष।
इयर्स कम्प्लिट? हजुर हजुर त इङ्ग्लिस पनि बोल्नुहुन्छ है,
छोटो मोटो काठे पाखे।
कस्तो राम्रो बोल्नुहुन्छ नि। बिहान बिहान आएर बोलिदिनु भयो, म त छक्कै परेँ।
हजुर,
66 वर्षको मान्छे महतमा, रुकुम पूर्वको महतमा I am complete that 66 years old भन्नुभयो कि। हजुरको शुभ नाम के हो बुवा?
मेरो शुभ नाम त राजधन बुढा मगर।
राजधन बुढा मगर।
बुढा मगर, राजधन बुढा मगर।
अहिले चाहिँ हजुर पूर्वी रुकुमको महतमा बस्दै हुनुहुन्छ।
हजुर,
पुराना कुरा सुनाउनु नि बुवा, हजुरको जन्म मिति कति सालको भन्नुभयो?
म 2016 साल असौज 29 गते पुण्यतिथिमा जन्मेको र यो मेरो वीरता हो।
ओहो,
यही
हजुर,
मेला पनि लाग्थ्यो।
यहाँ चाहिँ
हजुर, म यहाँ जन्मिने, मेरो बाबु त त्यो जात्रा मान्ने त्यो गरे।
ए पहिला।
हजुर, 2016 साल असौज 29 गतेको कुरो हो।
ओहो, हजुर हजुर। अनि त्यस पछाडि युवा अवस्थामा के गर्नुभयो बुवा?
के गर्नु बाबु, अब युवा अवस्थामा त मेरो बाबा आमाले त जमानामा जम्मा एक क्लास आधा 1.5 क्लास मात्रै अब स्कुलमा लन्ठ्याङ मन्ठ्याङ गरेको हम।
हजुर हजुर
अनि घाँस काट्ने, दाउरा काट्ने, ग्वाला लाग्ने, भैँसा दुहुने,
हजुर।
त्यहीमा लगाएको थिएँ।
आम्बुवाले
भैँसा 12-13 वटा भैँसा, एक हल बल्द, एक बछेले गाई,
ओहो, सबै
त्यही मेरो थाप्लामा थियो।
एक्लै पाल्नुहुन्थ्यो 12-13वटा भैँसी, गाई गोरु
अनि एक्लै, हजुर, अनि गाई भैँसा सबै।
सब। हत्तेरिका,
अनि त्यतिखेर त अलि बलियो थियो कि बाबु, पावर थियो।
आहा, पुरा पावर थियो है।
अझ त भएन त, सक्दैन।
66 इयर्स भइहाल्नु भयो, धेरै गर्नुभयो नि त्यति बेला है।
अनि त्यहाँदेखि अब तिनी कता गयो, अब बाबाआमा भुटानतिर गइहाल्यो, उनले पठायो। दार्जिलिङमा म थिएँ, किरा काज गरेँ, किरा पत्री गरेँ, यही घरमा छु बाबु, यही हो।
हजुर, धेरै राम्रो, धेरै राम्रो।
अनि देश विदेश कता जानुभयो नि त हजुर?
देश विदेश त अब निर्घातमा केही उपाय नभएर साउदी अरबमा गयो बाबु।
साउदी अरबमा कति सालमा?
साउदी अरबमा म 2000मा गएको थिएँ।
2000मा साउदी।
2000मा साउदी।
कति वर्ष बस्नुभयो साउदीमा?
11 वर्ष 15 दिन बुस कुटेको बाबु। बुस चामल भएन,
बुझमा।
बुस कुटेको हम।
ए हजुर,
के अरे त्यो जिने कहानीहरू बोलेर साध्य छैन।
11 वर्ष 15 दिन काम गर्नु।
11 वर्ष 15 दिन त सात समुद्र पारी त अब Saudi, Bahrain, Dubai, Oman, Qatar, Kuwait, Iraq, Iran यिनी त सात समुद्र पारी त हुन् होइन, तपाईँलाई पनि थाहा छ पढेको मान्छेहरूलाई।
हजुर। हो हो हो। हजुर हजुर हजुर।
त्यहाँ गइयो, बाध्यताले बाबुको सुखले अब नगरी भएन, दुःख सुख।
हो हो हो। हजुर।
मेरो तलब त जम्मा 450
त्यति बेला 2000मा, आजभन्दा 25 वर्ष पहिला।
2000मा पहिला
ओहो,
450 कति हुन्थ्यो हाम्रो नेपाली जम्मा 9000 हुन्थ्यो।
9000को लागि साउदी अरब जानुपर्ने,
9000को लागि। अनि त्यो पनि त्यहीमा खाने, त्यहीमा पिने लाने,
खाने त्यसमै लगाउने, हजुर, घुम्ने त्यसमै।
धोका ठक्कर चक्कर सबै तितो मिठो यो आत्मामै छ बाबु है।
हजुर। ओ सही कुरा, धेरै अनुभव गरिएको छ है। गाउँ बस्तीको कुरादेखि लिएर देश विदेश समुद्र पारीको सम्मको
अनि तर नमर्ने सोला रहेछ, अब मरेन बाबु है।
धेरै राम्रो।
यही ठाउँमा जन्मेको, यही ठाउँमा मर्ने दिन रहेछ।
ओ
आएको छु म यही कोइबाङमा,
ए कोइबाङ है
यो कोइबाङ,
यो महतको कोइबाङ।
कोइबाङ महत कोइबाङ भनेपछि यही हो।
हजुर हजुर हजुर।
यो डिक्रे बाङ भन्छ नि, यहाँदेखि माथिको त्यो टावर छ, यो मेरै लाल किल्ला लाल पूर्जा मेरै छ बाबु।
यो माथि। हजुर। ए हजुर हजुर हजुर। यो
यो यहाँ हो अलिअलि छ, कोही थाहा सिर्क्या।
हजुर, राम्रो छ, सुन्दर छ यो है, हरियाली, स्वच्छ, एकान्त है।
हजुर यो बाबु
हजुर। अनि पैसा त राम्रै कमाउनु होला नि, जम्मा गर्नु होला नि।
पैसा त्यो हुनेले हुने रहेछ बाबु, त्यो नहुनेले त म त कमाएन बाबु, मेरो कमाएको त्यही होला।
हजुर हजुर।
त्यहाँ लक्ष्मण लाउरे भएको छ, हवलदार भएको छ, छोरा
छोरा चाहिँ इन्डियन इन्डियन आर्मीमा हुनुहुन्छ छोरा चाहिँ।
इन्डियन आर्मी छ, इन्डियन आर्मी छ।
आहा, धेरै राम्रो नि, इन्डियन आर्मीको बुवा।
खै छोराबाट जन्मायो अब के गर्नु बाबु,
हजुर।
सातवटा छोरा मध्येमा एउटै छोराले त्यही छ। अनि छोरीहरू एउटा गोनाम उजरे मुखियाको बुहारी भएको छ, उसको नाममै नभए पाहुने, यो दुई दिन पाहुना पाहुने राखिदिएको राम्रै छ, ठिकठाक छ।
हजुर हजुर हजुर
उसको छोराहरू कहिले कहिले आउँछन्।
हजुर। लाउरे आउनुहुन्छ, लाउरे साहब छोरा, उसको छोरीको बुढा चाहिँ, ए
मास्टर छ थबाङको छोरीको बुढा। अनि रामकुमारी ऊ पनि अर्को रोमनिया कता गएको छ भान्जो भान्जो त्यस्तो छ बाबु।
भान्जा चाहिँ। हजुर हजुर। अमेरिका पनि जानुभयो भन्ने छ नि, कहानी सुनाउनुहोस् न अमेरिकाको।
अमेरिका त गएन बाबु, नभएको कुरा किन भनौँ र, म अमेरिका गएन।
होइन र? ए हङकङतिर?
हङकङ त एक हप्ता चाहिँ सर्कल राउन्ड गरेकै हौँ
अह, के घुम्नलाई कि कस्तो?
घुम्नलाई।
कहाँबाट
म यो नेपालैबाट गएको थिएँ हजुर घुम्नलाई 2000मा गएको।
घुम्नलाई? कति सालमा? 2000मै? काम गर्नलाई होइन, घुम्नलाई मात्रै?
घुम्नलाई मात्रै
ओहो, 2000मै हङकङ घुमिदिनु भयो।
हजुर।
ओहो, एक हप्ताको लागि।
त्यो हङकङका पुलिसहरू त मभन्दा एक हात अल्गो थियो कि बाबु।
पुलिसहरू है?
न पुलिसहरू अर्को I am going to Hong Kong half month circle round.
अह, सर्कल राउन्ड होइन?
सर्कल त्यो न म जमाना परेको है बाबु, म डेढ क्लास परेको मान्छेहरू म काठे पाखे यसो गरेर गएको थिएँ कि।
हजुर हजुर। अँ ए अनि मजाले घुमेर आइदिनु भयो।
घुमेर आएँ एक हप्ता।
ए कस्तो रहेछ हङकङ?
So many
अह
years, only 400 US dollar, no problem, my brother is Hong Kong British Army.
अह
मैले 400 अमेरिकन डलर देखाइदियो त एक महिना भिसा ढ्याप्प खानिदिएको थिएँ कि बाबु, एक महिना।
एक महिनाको? ओहो।
मैले म यहाँ त फर्केर रिटर्न आइयो अब।
ए किन बस्नु भएन त?
त्यो पैसा पनि हुनु पऱ्यो।
बस्नलाई होइन, महँगो छ ठाउँ होइन। अनि हजुरको को को अरू ब्रिटिस आर्मीमा पनि हुनुहुन्छ भन्ने छ आफन्त, के छ?
छन्।
को हुनुहुन्छ?
मेरो नानाको छोरा युकेमा छ, विजय पोन।
हजुर
हवलदारमा के दिएछ रे तँलाई? अस्ति म गएको थिएँ काठमाडौँ, के दिएछन् सिपाही नै छस् भन, हवलदार दिएछन् मामा भन्थ्यो।
हजुर। अँ ए हवलदार, ब्रिटिस आर्मीको हवलदार।
हवलदार बेचार्नु हवलदार छ।
ए
अनि यो रमेश मेरो बहिनीको लोग्ने हो, यो पनि सिङ्गापुर पुलिस हो, पुलिस।
सिङ्गापुर पुलिस।
अनि यहाँ मेरो छोरा त इन्डियन आर्मी हवलदारै भएको छ अरे यो पनि।
धेरै राम्रो। यो पूर्वी रुकुममा धेरै Indian army, British army, Singapore पुलिसहरू हुनुहुन्छ है।
हजुर बाबु,
तपाईँहरूले त्यस्तो छोराहरू जन्माउनुहुन्छ कि?
अब के गर्नु, अब ठुल्ठुलो मान्छेहरू नेताहरूको उनीहरू राजनीति खेल्छन्,
हो हजुर,
हामी लुहे तुहेको छोराहरू त अब दुःख गरेर खाने, अब
ठिक छ, राम्रो छ। British army, Singapore police, Indian army हुनु भने त राम्रो हो नि त होइन, हाम्रो लागि त।
त्यस्तै त्यस्तै हो बाबु।
हजुर।
खै
अनि पैसा राम्रो दिनुहुन्छ होला नि भान्जाहरूले, छोराहरूले, लाउरेहरूले यसो आएको बेलामा होइन, खर्च पानी?
अनि त्यो त बोकै छैन बाबु,
हजुर, जस हेरिराख्नु भएको छ।
अनि दुःख परेको सम्बन्धमा म बोकै छैन, नाङ्गै छैन, थाङ्नाबाट होरेको छु,
हो हो हजुर हजुर, घुमेकै छु होइन, हङकङसम्म पुगिहाल्यो होइन।
खाएको छु, घुमेको छु। हङकङ कस्तो रहेछ भन्ने कुरा म घुमेकै मान्छे हौँ।
हजुर।
इन्डिया, भारत,
अह
त्योहरू त
अह
Saudi Arab, Saudi, Bahrain, Dubai, Oman, Qatar, Kuwait, Iran, Iraq, यिनी त केही पनि त्यो भाषाहरू सबै एउटै हो, तर अलिकति हुन्छ।
हजुर, एउटै। हजुर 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 हजुर।
मलाई थाहा छ त्यो कुराहरू।
त्यहाँ चाहिँ हङकङमा इङ्ग्लिसमै बोलिदिनु भयो,
अब हङकङमा त इङ्ग्लिस है।
अरू के के भनिदिनु भयो इङ्ग्लिसमा त्यहाँ चाहिँ?
अब के भन्ने र, I am going to Hong Kong half month circle round,
अह
I'm half month after I come back.
अह भनिदिएपछि एक महिनाको झ्याप्पै चप लगाइदिइहाल्यो, हानिदिइहाल्यो भिसाको चप है।
भिसा। अनि त्यो भएकै कुरा हो बाबु, माफ गर्नु होला।
हो हजुर हजुर, होइन ठिक छ, धेरै राम्रो अनुभव। हजुर। अहिले पछिल्लो अवस्थामा अहिले कसरी बसिराख्नु भएको छ त? दिनहरू कसरी बिताइराख्नु भएको छ?
अब के भनेर अब छोरा छ, उसको पल्टनमा पो छ। दुःख सुख दिन काट्दैछु कहिले काहीँ। अब दुःख सुख खै यस्तो रहेछ बाबु। अब छोरा बुहारी पाएर यस्तो रहेछ, उनले मतलब छैन।
हजुर।
अनि बुढी छ, यो कता गयो। अब दुःख सुख यही घरमा छु।
हजुर हजुर।
मेरो बाबुले खाओस् भनेर जन्माएको रहेछ क्या।
हो, राम्रो भयो होइन, खाओस् भनेर जन्मिएको मान्छे होइन।
हजुर, जन्माएको यहीँ छु बाबु, यहीँ जन्मेको, यही घरमा जन्मेको, यही घरमा मर्ने भयो आफ्नो।
हजुर हजुर, राम्रो। हजुर, नै धेरै राम्रो। यही आफ्नै घरमा फेरि घुमेर, संसार घुमेर आफ्नै घरमा फर्किनु भनेको धेरै भाग्यमानी हो नि त, होइन र?
अनि यस्तै छु, चुल्ठा फुलियो बाबु है, माफ गर्नु होला।
त्यही त। नै ठिक छ।
सरी।
उमेरले अब यो त फुलेको कपाल त एकदम सम्मानको हार हो नि त, यो त मुकुट हो।
2066 साल असोज 29 गतेमा जन्मेको हम, यही घरमा जन्मेको, यही घरमा मर्ने भयो बाबु।
ओ सही कुरा।
अनि मेरो बाबु चाहिँ जवान बुढा, ऊ पनि अलिकति जोसिलो थियो। 84 वर्षमा मरेको। मेरो बाबुको म काठमा आफै गरेको हम।
हजुर हजुर।
अनि दारी जुङ्गा मठेको हम, किरापत्री गरेकै हम।
हो।
अहिले त मेरो त निर्घाटमा खै थाहा छैन, I don't know.
I don't know, yeah. Nobody know,
ए बाबु, बाबु अलिकति चिया खानु है, म बनाउन जान्छु।
huh? हजुर। चिया पकाउने दुःख नगर्नु
चिया भन्दा पनि मह छ त्यो खाऊ है।
होइन, दुःख नगर्नु, तपाईँलाई खानुपर्छ होला।
होइन, म त उयो सङ्गलो खाइराखेको छु।
हजुर, स्पेसल लोकल होइन।
त्यो खाइराखेको छु, खानु पनि सक्छु त्यो नो प्रब्लम बाबु।
हजुर हजुर। आफ्नै आफ्नै अनाजको बनाउने हो, अन्नको, लोकल एकदम प्योर।
यही लोकल।
धेरै राम्रो।
जाम बाबु भित्र है।
यो भित्रै जाने हो? हजुर, यहीँ खाउँला बुवा, जुत्ता सुत्ता खोल्न गाह्रै हुन्छ, गइहाल्नु पर्ला।
होइन, भित्र जाम, केही हुन्न, त्यस्तै गए हुन्छ। यो के सार्कले सिलाएको होइन, त्यो छालाको होइन।
हजुर
पहिला जमानामा हाम्रो बाबु बाजेहरूले पो सार्कले गाईको छाला सिलाएको त्यो भित्र ल्याउनु हुन्न रे भन्थ्यो।
हजुर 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 हजुर।
त्यो केही हुन्न, केही पनि हुन्न। जाम बाबु।
ए हो र?
हजुर
ए हजुरले मह खुवाउनु पर्ने हुने भयो त।
आइ म
हाम्रो बुवाले यहाँ चाहिँ मलाई बिहान निम्ता गर्नुभएको थियो यो महत गाउँमा। अहिले मह खुवाउँछु भन्नुभएको छ।
ठिकै।
हाम्रो कुराकानी पछाडि, अनुभवका कुराकानी पछाडि हामी उहाँको घरभित्र जाँदैछौँ।
हजुर है।
धेरै धेरै धन्यवाद बुवा, हजुरको घरसम्म आएर गफसप कुराकानी गर्नु पाइयो।
खै अरू के खानु पियाउनु क्या सोच्नु बाबु है, गफसप त्यही हो
होइन होइन, कहाँ त्यो त हजुर गफसप भेटघाट गरेर गफसप गर्नु नै राम्रो। यसरी बुवाको घरमा म आइपुगेको छु, उहाँको घरभित्र। दर्शकबिन, हामी छौँ रुकुम पश्चिमको महत गाउँमा। आहा हजुर बुवा, यतिर बसेँ बुवा है।
बाबुहरूलाई। होइन, यता यता
हजुर होइन पर्दैन बुवा, पर्दैन, यहीँ बस्छु बुवा।
बाबु, यता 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 बस्नु बाबु।
आहा यो
यो तिम्रो काकी आमाले बुनेको गलैँचा हो क्या?
हजुर, अह यो नि गलैँचा है, यो आफै बुनेको।
हजुर, आफै बुनेको।
यो यहाँको यो के को, यो भाँगाको, भाँगाको यो चाहिँ हजुर यहीँ आफै बुनेर बनाएको यस्तो गलैँचा हेर्नुहोस्, यति बलियो हुन्छ यो।
यो बाङ्गोको। हजुर, बाङ्गो डाँगाले बुनेर गराएको बाबु। यो यही बुन्यो।
हजुर धेरै राम्रो छ। ल
अब के गरौँ भन्नु।
महत गाउँमा यसरी हामी आइपुगेका छौँ यति बेला। हाम्रो बुवा चाहिँ जो चाहिँ संसार अरब भएको बुवासँग कुराकानी भएको छ, उहाँसँग कुराकानी गरेर हामी चाहिँ उहाँले मलाई मह दिन्छु भनेर भन्नुभएको छ, मह खुवाउने भनेर मलाई भित्र बोलाउनु भएको छ उहाँको घरमा। दर्शकबिन, यसरी आजको भिडियो गरेका छौँ। हामी छौँ रुकुम पूर्वको यो महत गाउँमा। अनि हाम्रो मगर समाजमा चाहिँ विशेष गरी निकै नै सत्कार गरिन्छ, आएको पाहुनालाई केही न केही खुवाउने मन हुन्छ। त्यसै अनुरूप बुवाले चाहिँ मलाई चाहिँ मह निकालेर खुवाउँछु बुवा बाबु भन्नुभएको छ। त्यसले गर्दाखेरि म भित्र आइहालेँ। गलैँचामा बसाउनु भएको छ बुवाले। धेरै धेरै धन्यवाद बुवा, यो अर्ग्यानिक गलैँचामा बस्नलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज बिहान मात्र हाम्रो दोस्ती सुरु भएको हो होइन बुवा?
हजुर।
यो काशी हामी चाहिँ महतको होटल भ्यूमा बसिराखेको बेला त्यहाँ चाहिँ अब उहाँ आउनुभयो र परिचय गर्दाखेरि अनि उहाँले चाहिँ केही इङ्ग्लिसमै परिचय दिनुभयो र त्यस पछाडि मलाई चाहिँ उहाँले परिचय दिइसकेपछि म चाहिँ छक्कै परेँ है। I'm 66 years completed भनेर भन्नुभयो। ओहो, अनि यस्तो बुवाले चाहिँ महतमा इङ्ग्लिस बोल्नुभयो भनेर म चाहिँ अनि परिचय गरिसकेपछि धेरै विदेश देश विदेश खाइसकेको, धेरै अनुभव बटुलिसकेको बुवा, उहाँसँग कुराकानी भइसकेपछि मेरो घरमा आउनु बाबु भनेर भन्नुभएको थियो। म विभिन्न भिडियो गर्दै महत गाउँका ती घर, ती परम्परागत शैलीका घरहरूको भिडियो गर्दै यस समय चाहिँ महतको अलिकति यतापट्टि खेल मैदानको माथितिर उहाँको घरमा आइपुगेको छु र भित्र मलाई निमन्त्रणा दिएर यसरी गलैँचामा बस्न लगाएर म यो हो यो लोकल गलैँचा, यो भाङ्गाको भनिन्छ। यो जुन हामीले चाहिँ भाँगो यो बनाइन्छ नि, भाँगो अत्तर पारिन्छ, त्यसको रुखको बोक्राबाट निकालेको यो गलैँचा हो। यो एकदम अर्ग्यानिक हो। यस्तोमा बसिरहेको छु दर्शकवृन्द। उहाँको छोरा चाहिँ इन्डियन आर्मी हुनुहुन्छ भने उहाँको भान्जा चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ। उहाँ आफै पनि हङकङमा गएर एक हप्ता घुमेर I want to round the circle, one circle in Hong Kong भनिसकेपछि एक महिनाको झ्याप्पै भिसा हानिदिएको भन्ने कुरो चाहिँ उहाँले बताउनु भएको छ। हामी निकै नै मित्रवत भावना भएको बुवा हुनुहुन्छ। साउदीमा पनि, साउदीमा 11 वर्ष 15 महिना बसिसकेको र धेरै अनुभव बटुलेको भन्ने कुरो उहाँले बताउनु भएको छ। यही घरमा जन्मे र यही घरमा अब यहीँबाट चाहिँ अब यो आफ्नो प्राण त्याग्ने रहेछ, त्यही भएर म यहाँ आइपुगेँ भनेर भन्नुभएको छ। यसरी अब म बुवाले लोकल म है बुवा, आहा म
हजुर, लोकल। त्यो लेकमा दुगार थियो बाबु, त्यो 11 चोरले कता त्यो लाग्नु पारिसकेको थिएँ, 11 निकालेको, अनि यहाँ पनि 11 छन्।
हजुर ए म मौरीको है,
यो बाबुले म के दिनु सक्छु, के स्वागत गर्नु सक्छु र?
होइन होइन त्यस्तो धेरै गर्नुभएको छ, कति राम्रो मिठो बोल्नुहुन्छ बुवा।
अनि
केरा दिनुभयो आउने बित्तिकै 3वटा केरा, लोकल केरा, त्यो खाएँ मैले।
बाबु यो
फेरि अहिले मह खानै पर्छ भनेर भन्नुभएको छ। मैले चाहिँ
लोकल हो, ओरिजिनल हो यो, अर्ग्यानिक भनौँ।
ओरिजिनल है, अर्ग्यानिक हो, एकदमै अर्ग्यानिक प्योर है, कुनै केमिकल छैन, एकदम स्वच्छ ताजा एकदम हुन्छ।
हजुर हजुर, छैन यहाँ केही पनि छैन
हुन्छ बुवा, धेरै हुन्छ, यो धेरै हुन्छ होला बुवा।
बाबु। यो लिम त मेरो के स्वागत छ र? अनि
होइन यो त धेरै राम्रो नै हो, यस्तो अर्ग्यानिक मह खुवाउँदै हुनुहुन्छ, धेरै राम्रो, धेरै धन्यवाद है बुवा।
यो बाबु यो
हजुर हजुर, यसरी मह खाँदैछु, धेरै राखिदिनु भयो त बुवा,
हजुर होइन लिम बाबु, खाने बाबु।
खाने हो त, खाइदिउँ त बुवा। ल धन्यवाद है।
यसो तपाईँको बाबु सम्झिनुहोस् म।
हजुर सही कुरा, हजुर हो, एकदमै एकदमै धन्यवाद बुवा है।
हजुर,
यसरी मह खाँदैछु दर्शक बिन, हेर्नुहोस् त यो होइन, योभन्दा ठुलो अरू के दिनुहुन्छ र बुवाले?
अरू के दिनु सक्छु र?
धेरै सबैभन्दा ठुलो चिज दिनुभएको छ मह, लोकल मह। मैले यो वर्षभरि खान पाएको थिएन, तर महतमा आइसकेपछि मेरो साथी, हाम्रो मेरो बुवा सरीको उमेरको साथीसँग भेट परिचय भइसकेपछि उहाँको घरमा निमन्त्रणा गर्नुभएको थियो, आएर यसरी मह खाँदैछु उहाँको घरमा बसेर लोकल गलैँचामा यो अर्ग्यानिक मह, मौरीको मह।
ठिकै हो।
ल हेर्नुहोस् साथीहरू, धेरै मिठो छ बुवा।
होइन, यो अर्ग्यानिकै भनौँ, ओरिजिनल हो।
हजुर हो,
यसमा कुनै कपालीले 12 वर्ष राखे पनि केही पनि हुन्न, केही पनि हुन्न, बिग्रिन्न।
12 वर्ष राख्यो भने त्यस्तो केही खराब हुँदैन। ओहो हो,
यसमा कुनै केही कपट मिसाएपछि त्यो बिगर्छ बाबु।
हजुर,
यो अर्ग्यानिक ओरिजिनललाई 12 वर्ष राखे पनि यो केही पनि हुँदैन, केही फरक पर्दैन।
केही फरक पर्दैन।
खाम त
अरू योभन्दा अरू के खाने र बुवा? यही सबभन्दा
केही मेरो सहयोग गर्ने जस्तो केही पनि छैन त।
होइन, यत्रो मह राख्नु भएको छ, यत्रो हेर्नुहोस् त दर्शक पनि, यत्रो मह यहाँ
दुखी दुखी दार्दी मान्छे तेरो बुवा, तेरो बुवा
होइन नि। हजुरको दिल छ नि, जुन मन छ नि,
ए यही
you have great heart. Thank you for your hospitality है। तपाईँको स्वागतको लागि, सत्कारको लागि धेरै धेरै धन्यवाद।
केही अरू स्वागत गर्ने मेरो क्षमता छैन बाबु।
होइन, यही नै सबैभन्दा राम्रो, धेरै राम्रो बुवा।
म राजधन बुढा मगर लक्ष्मणको बाबु हो।
हजुर हजुर, इन्डियन आर्मी।
मैले 3 वटा बिहे गरेको बाबु।
हजुर,
अहिले 3 वटा मध्येमा 6 वटा छोरा बाँचेनन्, एउटा मात्र लक्ष्मण
ए बाँच्नुभयो
बाँचेको। अनि ऊ इन्डियामा आर्मी छ, इन्डियन आर्मी छ।
इन्डियन आर्मी। हजुर,
अनि खै के दिएछन् र भने त हवलदार दिएछन् भन्ने
इन्डियन आर्मीको हवलदार।
इन्डियन आर्मीको हवलदार।
हजुर, धेरै राम्रो।
अनि नानाको छोरा युकेमा छ, विजय पुन।
नानाको छोरा यो। हजुर,
बहिनीको छोरा त त्यो कमल छ त पोखरा डाँडामा, उसको भाइ छ त भर।
हजुर हजुर,
दुई भाइ हुन्, बहिनीको छोराहरू हुन्।
हजुर। हजुर हजुर।
के गर्ने बाबु, अब दुःख सुख सुख दुःख यस्तो रहेछ जिन्दगी।
राम्रो छ बुवा।
अनि यहीँ बसेको छु, खाएको छु, भोकै त छैन पो।
हजुर। नै नै नै, भोकै त हुने कुरै भएन नि बुवा जस्तो मान्छे।
यता न
हजुर।
जाँगर लाग्दाखेरि अलिअलि काटाङ कुटुङ गर्छु बाबु।
हजुर। धेरै राम्रो, धेरै राम्रो बुवा।
अनि
हजुर।
दुःख सुख सुख दुःख यस्तो रहेछ जिन्दगी।
ओ, देश विदेश खाइयो होइन बुवा?
खायो, सबै घुम्यो बाबु। अब
हजुर बुवा।
संसारमा यस्तै हुने रहेछ भन्ने कुरा चाहिँ अनुभव गरिदियो।
हो। हजुर हजुर हो।
हङकङको अरू के के थियो र पहिला जमानामा चाहिँ ब्रिटिस र इन्डियाको के शर्त थियो त।
हो।
अनि लेडा वीरगन्जमा थियो अरे, त्यहाँदेखि गोरखपुर आयो अरे, त्यहाँदेखि अब सुनौली भैरवमा आएको अरे। अनि त्यहाँदेखि के र आधी चाहिँ छुट्याएर इन्डियाले लग्यो, आधी चाहिँ ब्रिटिसले लगेछ। अनि ब्रिटिसमा लाहुरे हुनै छन् नेपालीहरू, इन्डियामा हुनै छन्।
हो।
त्यो भएर यहाँ मेरो त लाहुरे खलक, मेरो बाजे खर्कबहादुर, ऊ पनि रिजावाला लाहुरे, इन्डियाको आर्मी बाजे।
लाउरे खलक। हजुर। बाजे। बाजे है।
अनि बाबुहरू चार छन्, मेरो बाबु पनि झन्डै भएर रहेछ। अनि कान्छा काकु इन्डियन आर्मी हो, अनि छोरा पनि ऊ इन्डियन आर्मी भइदिएछ।
पुरै त्यो खलक लहरै सबै।
खलकै त्यो हुँदो रहेछ क्या बाबु।
बाजे बुवा छोरा सबै।
अनि छोरा त्यस्तै त्यस्तै उहीमा तानिने रहेछ क्या।
तानिँदो रहेछ। ल आफ्नो लहरो के आफ्नो हात भएको।
अनि खै त है नातिहरू खै के के हुने हुन्, I don't know.
होइन, still we don't know. They will be British Army. They will become a British Army.
ए बाबु, बाबुलाई म के दिउँ
नै नै, यत्रो मह दिनुभयो, पुरा खाएँ मैले मह।
के त
आहा, मिठो छ। मैले बुवाको घरमा आएर यस्तो मह खाएको छु, organic. This is organic honey.
बाबु,
यसरी सकिसकेको छु दर्शक।
के के पो दिनु सक्छु र अरू?
धेरै राम्रो कुरा दिनुभएको छ बुवा, लाग्यो हजुरसँग भेटेर।
ए बाबु,
भने म खाएर सकेको छु हाम्रो बुवाको घरमा। ल हेर्नुहोस्, यो पुरै खाइदिएँ, पुरा यो ती दिनुभएको थियो है।
बाबु ल ओके, thank you.
Thank you, thank you बुवा है, तपाईँको हस्पिटालिटीको लागि, तपाईँको स्वागतको लागि, तपाईँको घरमा मलाई बस्न दिनुभएको लागि।
हजुर बाबु, म के
अनि हामी साथी भएका छौँ।
हजुर
अनि यो भिडियो चाहिँ म यो महतमा आएर हाम्रो बुवासँग कुराकानी गरेर गरेको छु।
हजुर।
उहाँको छोरा लाउरे हुनुहुन्छ इन्डियन आर्मी, उहाँको आफन्तहरू ब्रिटिस आर्मी हुनुहुन्छ।
गाडी कोइबाङ, यो कोइबाङ
यो कोइबाङ ब्रिटिस, यो के भन्छ, यो महतको कोइबाङमा गाडी कोइबाङ।
कोइबाङ गाडी कोइबाङ ऊ माथि टावर छ, यो पनि मेरै वीरता भनौँ।
हजुर हजुर।
हजुर,
यहाँ आएर यसरी बसेर गफसप गरेर उहाँका अनुभूतिहरू, उहाँको यो जमिन, यो घरलाई हामीले देखाएको छौँ।
उतापट्टि पनि छ। हजुर
धेरै खुसी लागेको छ। हजुरले मलाई मह दिनुभएको थियो, यति हालिदिनु भएको थियो, मैले खाएँ, टन्न भएको छु।
बाबु, अरू के दिउँ त?
अरू सब पुग्यो बुवा, धेरै खुसी लाग्यो, एकदम मन भरियो हजुरसँग कुरा गरेर। अब बुवा म लाग्छु, म अब अलिकति माथितिर गएर फेरि अब फर्किनु पर्ला रुकुमकोटसम्म।
हुन्छ बाबु। हजुर
अनि हजुरको छोराले, हजुरको आफन्तहरूले ब्रिटिसबाट यो भिडियो हेर्नुभएको होस्।
हजुर
हजुरहरूको घर यहाँ पुरानो घर, आफ्नो पुर्ख्यौली घर, आमा बुवा यहीँ हुनुहुन्छ, एकदमै निका आरामै सन्चै हुनुहुन्छ है,
हजुर, ठिक हो बाबु।
होइन?
हो त्यो हुँदो रहेछ बाबु।
हो हजुर।
त्यो युकेमा मेरो बान्जलीसम्म, मेरो छोरी बान्जलीले पनि देख्दो रहेछन्, यो रङ्गशाला गाडीको यो काकाको अङ्कलको घर यति छ भनेर उनले उहीँ देख्दो रहेछ नि त।
हो हो
म त्यहाँनिर माथिकन लप्दिँदै परिँदै हिँडेको पनि उनले थाहा पाउँदो रहेछ नि त।
हजुर हजुर।
त्यो ठिक हो बाबु।
हजुर, हुन्छ, धन्यवाद धन्यवाद, हुन्छ बुवा है।
हुन्छ।